शान्त तलाउमा रविले हाने ढुङ्गा, नेपाल भारत सम्बन्ध नयाँ मोडमा जाला? कतिको सहज छ नेपाल भारत बीचको सीमा विवाद सुल्झाउन? लामो समयदेखि गतिरोध जस्तै रहेको नेपाल भारत बीचको सम्बन्ध राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमणपछि तरङ्गित बनेको छ। उनी लगतै नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण अनि रविलाई भारतमा दिइएको स्वागत र सम्मानले लामो समयदेखि शान्त रहेको पोखरीमा ढुङ्गा हान्ने काम गरेको छ। लामो समयदेखि दुई छिमेकी मुलुक नेपाल र भारत बीचको सम्बन्ध सुमधुर हुन सकेको थिएन। नेपालको राजनीतिक अस्थिरता, हरेक वर्ष हुने सरकार परिवर्तन र प्रष्ट परराष्ट्र नीतिको अभावमा दुई देशबीच रहेका सामान्य समस्या पनि समाधान हुनुको साटो विवादका रूपमा खडा हुन थालेका थिए। नेपालले आफ्नो कूटनीतिक विविधीकरणको प्रयास गर्दा दिल्ली झस्कियो र दिल्लीले आफ्नो सुरक्षा चासोलाई बढी प्राथमिकता दिँदा काठमाडौँ आशंकित भयो। सम्बन्ध कतिसम्म चिसियो भने केपी शर्मा ओली नेतृत्वको सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेख समेटिएको नयाँ चुच्चे नक्सा जारी गरेपछि दुई देशबीचको संवाद लामो समयका लागि ठप्प प्राय भयो। नक्सा जारी भएपछि उच्चस्तरीय भ्रमणहरू नभएका होइनन्, हातहरू पनि मिले, तर पुराना कूटनीतिज्ञहरूले बुझ्ने गरी मन मिल्न सकेको थिएन। भारतले चुच्चे नक्सालाई अस्वीकार मात्रै गरेन, त्यसबारेमा औपचारिक टेबलमा छलफल गर्न समेत चाहेन। तर हालैका दिनहरूमा नेपाली राजनीति र अन्तर्राष्ट्रिय कूटनीतिमा एउटा यस्तो तरङ्ग पैदा भएको छ जसले इतिहासको यो शान्त तलाउमा ठूलो ढुङ्गा हानिदिएको छ। सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको 5 दिने भव्य भारत भ्रमण, परराष्ट्र मन्त्री शिशिर खनालको लगत्तै भएको दिल्ली दौडाह र अर्कातर्फ संसदको रोस्टमबाट प्रधानमन्त्री बालेन्द्र शाह बालेनको अप्रत्याशित कूटनीतिक अभिव्यक्ति, यी घटनाक्रमहरूले के अब नेपाल भारत सम्बन्ध दशक अगाडिको जस्तै रोटी बेटीको पुरानो र आत्मीय स्वरूपमा फर्कन लागेको हो त? वा यो नयाँ भू राजनीतिक परिस्थितिमा दिल्ली र काठमाडौँले चालेको रणनीतिक कदम मात्रै हो? 5 दशकको अनुभवको कसीमा राखेर यसको गम्भीर विश्लेषण आवश्यक छ। भारतीय जनता पार्टी भाजपाका वरिष्ठ नेता नितिन नवीनको निमन्त्रणामा रासोपा सभापति रवि लामिछानेले गरेको 5 दिने भारत भ्रमण र उनी फर्केकै दिन विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री शिशिर खनाल नयाँ दिल्ली प्रस्थान गर्नु कूटनीतिक रूपमा संयोग मात्रै देखिँदैन। रवि लामिछाने र परराष्ट्र मन्त्री खनालको भ्रमणलाई दिल्लीले जुन स्तरको महत्व र स्वागत दियो, त्यसले साउथ ब्लकको नेपाल नीतिमा आएको एउटा ठूलो सिफ्ट अर्थात् परिवर्तनलाई संकेत गर्दछ। दिल्लीले बुझिसकेको छ कि नेपालको पुरानो राजनीतिक संस्थापनसँग मात्रै डिल गरेर अब पुग्दैन। नेपालको नयाँ राजनीतिक शक्ति र नयाँ पुस्ताको नेतृत्वसँग सिधा र बलियो सम्बन्ध बनाउनु अपरिहार्य भइसकेको छ। रवि लामिछानेले दिल्लीमा उच्चस्तरीय भेटवार्ता सुरु गरेर सबै एजेन्डालाई दृढताका साथ उठाए, तब भारतीय अधिकारीहरू विगतको अडान भन्दा केही लचिलो बन्दै सबै विवादित विषयमा खुल्ला छलफल गर्न तयार देखिए। अर्कातर्फ परराष्ट्र मन्त्री शिशिर खनालको भ्रमणको मुख्य कार्यसूचीमा सीमा विवाद नभए तापनि भारतीय मिडिया र कूटनीतिक वृत्तमा यो प्रश्न उठ्दा खनालले नेपाल आफ्ना सबै सीमा र ऐतिहासिक विवादमा वार्ता गर्न प्रतिबद्ध छ भनी दिएको जवाफमा भारतले कुनै नकारात्मक प्रतिक्रिया जनाएन। यसले के देखाउँछ भने जसरी शान्त तलाउमा ठूलो ढुङ्गा फाल्दा छाल उठ्छ र त्यो छाल किनारमा नपुगी रोकिँदैन, त्यसैगरी सीमा विवादको एजेन्डा अहिले पुनः कूटनीतिक टेबलमा बिउतिएको छ र यसको अन्तिम समाधान पनि कूटनीतिक टेबलबाटै खोज्न भारत बाध्य बन्दै गएको छ। रवि र शिशिरको भ्रमणले नयाँ दिल्ली र काठमाडौँ बीच जमेको हिउँ पगालेर संवादको ढोका त खोलेको छ, तर सीमा विवाद जस्तो जटिल विषय रातारात समाधान हुने कुरा होइन। भारत कुरा गर्न तयार हुनु नै पहिलो सकारात्मक कदम हो। अबको चुनौती भनेको यो उठेको छाललाई सेलाउन नदिई कूटनीतिक टेबलमा लैजानु र नेपालको तर्फबाट स्पष्ट, तथ्यपरक र दृढ अडानका साथ राष्ट्रिय हितको रक्षा गर्नु नै हो। विगतका सरकारहरूको गल्तीको ब्यागेज नबोकी नयाँ पुस्ताको कूटनीतिक सामर्थ्य र पारदर्शी कार्यशैलीका साथ अगाडि बढ्ने हो भने नेपालले भारतसँग दशकौंदेखि अड्किएका समस्याहरूलाई सल्टाएर 21औं शताब्दीमा सुहाउँदो, सार्वभौम र समृद्ध सम्बन्धको नयाँ इतिहास कोर्न सक्छ।
आजको आवश्यकता रोटी बेटीको पुरानो भाष्यमा रुमलिनु होइन, सार्वभौम समानताका आधारमा नेपाल भारत कूटनीतिको पुनरोदय गर्नु हो। नेपाल भारत सम्बन्ध इतिहास, भूगोल, संस्कृति, अर्थतन्त्र र जनस्तरको सम्बन्धले गाँसिएको दक्षिण एसियाकै विशिष्ट द्विपक्षीय सम्बन्ध मध्ये एक हो। खुल्ला सीमा, रोटी बेटीको सम्बन्ध, धार्मिक सांस्कृतिक निकटता तथा आर्थिक अन्तर्निर्भरताले यी दुई देशलाई केवल छिमेकी मात्रै होइन, एक अर्कासँग गहिरो रूपमा जोडिएका साझेदारका रूपमा स्थापित गरेको छ। तर यही सम्बन्ध समय समयमा विवाद, अविश्वास र कूटनीतिक तनावको घेरामा पनि पर्दै आएको छ। विशेष गरी नेपालको नयाँ संविधान जारी भए यता नेपाल भारत सम्बन्धले अनेक उतार चढाव देख्यो। संविधान निर्माण प्रक्रियादेखि सीमा विवादसम्मका विषयले सम्बन्धमा चिसोपना ल्यायो। त्यसपछि भएका उच्चस्तरीय भ्रमण, राजनीतिक संवाद र कूटनीतिक पहलहरूले सम्बन्धलाई पूर्ण रूपमा विच्छेद हुन दिएनन्। तर आपसी विश्वासको पुरानो स्तर पनि पुनःस्थापित हुन सकेन। यही पृष्ठभूमिमा पछिल्ला केही राजनीतिक तथा कूटनीतिक घटनाक्रमले नेपाल भारत सम्बन्धबारेमा नयाँ बहस जन्माएका छन्। नेपाली राजनीतिक नेतृत्वको भारत भ्रमण, दुवै देशबीच पुनः सक्रिय देखिएको राजनीतिक संवाद तथा सीमा विवाद लगायतका विषयमा सार्वजनिक रूपमा व्यक्त भइरहेका धारणा र प्रतिक्रियाले सम्बन्ध नयाँ चरणमा प्रवेश गर्न लागेको संकेत दिएका छन्। हाल देखिएका कूटनीतिक गतिविधिहरूको विशेषता के हो भने तिनले लामो समयदेखि सुस्त बनेको राजनीतिक संवादलाई पुनः सक्रिय बनाउने प्रयास गरेको संकेत दिएका छन्। विशेषतः नयाँ राजनीतिक शक्तिहरूको उदयपछि भारतले नेपालको बदलिदो राजनीतिक संरचनालाई बुझ्ने प्रयास गरिरहेको देखिन्छ। विगतमा मुख्यतया परम्परागत दलहरूसँग केन्द्रित रहेको संवादको दायरा अहिले विस्तार हुन थालेको विश्लेषण पनि गरिँदैछ। दक्षिण एसियाको वर्तमान भू राजनीतिक अवस्थाले पनि भारतलाई आफ्नो छिमेकी नीति पुनः समीक्षा गर्न बाध्य बनाएको देखिन्छ। भारतका लागि नेपाल केवल छिमेकी राष्ट्र मात्रै होइन, सुरक्षा, जलस्रोत, सीमा व्यवस्थापन तथा क्षेत्रीय स्थायित्वसँग जोडिएको रणनीतिक साझेदार पनि हो। चीनको बढ्दो क्षेत्रीय प्रभाव, दक्षिण एसियामा बदलिदो शक्ति सन्तुलन तथा आर्थिक प्रतिस्पर्धाले भारतलाई आफ्ना छिमेकीहरूसँग सम्बन्ध सुदृढ बनाउन प्रेरित गरिरहेको छ। नेपालमा पनि राजनैतिक नेतृत्वको पुस्तान्तरण हुँदैछ। नयाँ पुस्ताका नेताहरू, नयाँ दलहरू र सामाजिक सञ्जाल मार्फत प्रभावित नयाँ राजनैतिक चेतनाले पुराना राजनैतिक समीकरणलाई चुनौती दिइरहेका छन्। भारतले यो यथार्थलाई बुझेर आफ्नो नेपाल नीति अझ व्यापक बनाउने प्रयास गरिरहेको संकेत देखिन्छ। केवल परम्परागत राजनीतिक शक्तिहरूमा निर्भर रहनुभन्दा नेपालको सम्पूर्ण राजनीतिक स्पेक्ट्रमसँग सम्बन्ध विस्तार गर्ने रणनीति अवलम्बन भइरहेको विश्लेषण कूटनीतिक वृत्तमा सुनिन थालेको छ। नेपाल भारत सम्बन्धका सबैभन्दा संवेदनशील विषयहरूमध्ये सीमा विवाद प्रमुख हो। कालापानी, लिपुलेक, लिम्पियाधुरा तथा सुस्ता क्षेत्रबारेमा दुवै देशका आफ्नै दावी छन्। नेपालले ऐतिहासिक नक्सा, सन्धि तथा दस्तावेजका आधारमा आफ्नो दावी प्रस्तुत गर्दै आएको छ भने भारतले पनि आफ्ना तर्कहरू राख्दै आएको छ। सीमा विवादको जटिलता केवल भूभागसँग सम्बन्धित छैन, यसले राष्ट्रिय स्वाभिमान, राष्ट्रिय सुरक्षा र राजनीतिक भावनासँग पनि प्रत्यक्ष सम्बन्ध राख्दछ। नेपालमा सीमा विवादको विषय राजनीतिक दलहरूको साझा राष्ट्रिय एजेन्डा बनेको छ। कुनै पनि सरकारका लागि यो विषयबाट पछि हट्नु राजनीतिक रूपमा सहज छैन। अर्कातर्फ भारतले पनि यसलाई संवेदनशील सुरक्षा विषयका रूपमा हेर्ने गरेको देखिन्छ। त्यसैले विवाद समाधानको प्रक्रिया अपेक्षाकृत जटिल बनेको छ। नेपाल भारत सम्बन्धमा 1950 को शान्ति तथा मैत्री सन्धि अर्को विवादास्पद विषय हो। नेपालका विभिन्न राजनीतिक दल, बुद्धिजीवी तथा नागरिक समाजका प्रतिनिधिहरूले लामो समयदेखि सन्धिका केही प्रावधान पुनरावलोकन गर्नुपर्ने माग गर्दै आएका छन्। नेपाल भारत सम्बन्ध अहिले सुधार उन्मुख देखिएको छ। पछिल्ला घटनाक्रमहरूले कम्तीमा संवादको ढोका खुल्ला रहेको सन्देश दिएका छन्। यही संवादलाई संस्थागत, नियमित र परिणाममुखी बनाउन सकियो भने विगतका धेरै जटिल विषय समाधानतर्फ अघि बढ्न सक्छन्। सीमा विवाद होस् वा सन्धि पुनरावलोकन, सुरक्षा चासो होस् वा आर्थिक सहकार्य, यी सबै विषयको समाधान अन्ततः वार्ता र कूटनीतिक प्रक्रियाबाटै सम्भव छ। त्यसैले आजको आवश्यकता भावनात्मक नारा भन्दा पनि परिपक्व कूटनीतिक दृष्टिकोण हो। नेपालले आफ्नो राष्ट्रिय हित, सार्वभौम समानता तथा तथ्यमा आधारित अडान कायम राख्दै संवादलाई निरन्तरता दिनुपर्छ। भारतले पनि बदलिदो नेपाली राजनीतिक यथार्थलाई सम्मान गर्दै सम्बन्धलाई साझेदारीको नयाँ ढाँचामा अघि बढाउनु पर्दछ।